Hello everyone, good morning guys सबैलाई।
Hello morning guys, WTR मामा उठिसकेको छ है गाइजहरू।
अहिले चाहिँ हामी मनाङको उठिसकेको छ।
अहिले चाहिँ हामी मनाङको हुम्ने भन्ने ठाउँमा छौँ, मनाङ नजिक नजिकै।
म
यहाँ चाहिँ अहिले हामी मिठो भ्यू हेरिरहेछौँ। यहाँ
यहाँबाट नि भ्यू चाहिँ दामी देखिँदो रहेछ, चिसो पनि त्यस्तै। यहाँबाट चाहिँ चिसो अब सुरु भयो, असली चिसो चाहिँ सुरु भयो। यहाँबाट भ्यू पनि यस्तो राम्रो राम्रो देखिँदो रहेछ। यहाँ यो यसको छ, यहाँ माथि हो। यो चाहिँ यार्सा गुम्बा टिप्ने ठाउँ रे। अहिले चाहिँ यार्सा गुम्बा पाइन्छ पाइँदैन, अब पाइने पाइने सुरु हुने बेला भयो रे। यार्सा गुम्बा टिप्न चाहिँ यतातिर आयो भने चाहिँ चट्ट यति राम्रो भ्यू देखिन्छ। हाम्रो केटाहरू कोही उठ्दैछन्, कोही उठेर बसिरहेछन्, सबै ज्यान तताउँदैछन्। अनि हाम्रो यो मोटे भाइ यतातिर चाहिँ हल्लिँदैछ।
एकदम भ्यू चाहिँ।
यतातिरको भ्यू यस्तो दामी हुँदो रहेछ है गाइस। अब यहाँबाट यहाँतिरको चाहिँ यसो एक एकवटा भिडियो हालौँला, लाइक सब्सक्राइब सबैले हान्ने है साथीहरू।
तर यो मनाङबाट चाहिँ देखिँदैन अरे नि त यो मनाङबाट चाहिँ देखिँदैन अरे हिमाल, यतैबाट मात्रै हो देखिने।
दामी देखिया छ हिमाल चाहिँ। ल हेरौँ त गाइजहरू, यति राम्रो छ है। ल है त गाइजहरू, सबैले यसो लाइक सेयर सब्सक्राइब चाहिँ हानौँ। हामी चाहिँ यो अहिले यो के अरे केले चिङ्गु लेक हो। यो चिङ्गु लेकमा चाहिँ चट्ट आएका छौँ, मनाङमै पर्छ है यो चिङ्गु लेक। क्या दामी चाहिँ हिमाल, हिमाल यताको यो सिन चाहिँ यस्तो छ, दामी बबाल छ। त्यसकै हेर न रिफ्लेक्ट भएर चाहिँ यस्तो दामी देखिएको छ, दामी छ है त्यो। घुम्नलाई विदेश सिदेश जानै पर्दैन है, नेपालको यस्तो राम्रो राम्रो ठाउँ छ, सबैजना चाहिँ घुम्न आए हुन्छ, बबाल छ। हाम्रा साथीभाइहरू त फोटो खिच्दैछन्। यहाँ यस्तो दामी छ हिमाल, यस्तो मजाले देखिएको छ। यहाँ यो चाहिँ अन्नपूर्ण नै हिमाल हो अरे, अन्नपूर्ण 3 कि कुन चाहिँ हिमाल हो। यहाँ सबै आफ्नो तालमा फोटो खिच्दैछन्, बबाल देखिएको छ है गाइजहरू, यस्तो राम्रो छ। वरिपरि पनि यति दामी दामी छ, यस्तो राम्रो नेचरले दिएको ठाउँ। घुम्न चाहिँ एकताल सबैजना आउँ होला है त गाइज। यसलाई चाहिँ चिङ्गु लेक भन्छ। मनाङको त्यो तिलिचो जानलाई जाँदै गर्दाखेरि मनाङ भ्यालीमा पर्ने यो चाहिँ एउटा चिङ्गु लेक हो। अर्को पनि एउटा लेक छ, तर यो चाहिँ बबाल देखिएको छ है। हेरौँ यस्तो छ है। हामी चाहिँ अहिले यहाँ यो मनाङ भ्यालीमा छौँ। यो भ्याली चाहिँ ठुलो छ है, यस्तो ठाउँ छ र पनि सही छ।
मनाङ भ्यालीमा ठुलो सही छ तर है, तर दामी छ।
ल हेरौँ, यी हिमाल जस्तो यस्तो यी पहाडै पहाड छ होइन, यहाँबाट तलसम्म ठुलो छ मनाङ भ्याली चाहिँ। ओ सरी, यतैपट्टि चाहिँ अनि हामी चाहिँ यसो टक्क पारेर यहाँ अब खानासाना खान्छौँ। खाना खाएपछि चाहिँ हामी फेरि खरसाङतिर लाग्छौँ। खरसाङतिर लाग्नुभन्दा अगाडि चाहिँ यो मनाङ भ्याली नि मजाले घुमौँ भनेर यसो घुमिरहेछौँ। त्यसपछि देखेर के यो पब्लिक एरिया हो, केही हुँदैन। Hello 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 hello, त्यस्तो इन्ट्रेस्टेड छन् उनीहरू। बजार चाहिँ हो साथीहरू। ल हाम्रो भ्लग चाहिँ यस्तो ट्याक्क अब त्यो कहाँ पुगेर कहाँ यहाँ यहाँ त्यहाँ होइन, मेन मेन ठाउँको ट्याक ट्याकी भ्लग आउँछ, यसो हेरेर लाइक सब्सक्राइब गरौँ है साथी गाइजहरू। यस्तै छ जिन्दगीमा, घुम्नुपर्छ, घुमाउँ सकेसम्म। ल है त फेरि भेटौँला। ए त्यो फिल्महरू सुटिङ गर्छन् नि, सिनहरू कता कताको हुन्छ नि, यतैतिर गयो गाइजहरू। ट्याक्क पारेर त्यही भएर यसरी घुम्दै घुम्दै आउनुपर्छ। यस्तो ठाउँ सबै देखिन्छ राम्ररी मजाले। पैसा भने बिस्तारै कमाउने हो, घुम्न चाहिँ घुम्न नछोड है साथी गाइजहरू, होइन त? के हो कुरो? बाटोघाटो यस्तो राम्रो छ, चट्ट पर्या। अगाडि कुकुर पनि छ। यो चाहिँ के हो, थोरङला जाने बाटो, थोरङला पास। यहाँबाट अब यो यहाँबाट चाहिँ पास भयो भने फेरि मुक्तिनाथ मुस्ताङतिर पुगिन्छ। मनाङ मुस्ताङ दाजुभाइ हो नि त, थाहा छ नि त्यति चाहिँ। यति कुरो बुझौँ। यस्तो छ है गाइजहरू, हामी चाहिँ यसरी घुम्दैछौँ यता यता।
भन्छ त मसँग त
ल बोल मामा, तिमी के बोल्नु पाइन भने
So hello guys, we are in heaven. This is the most beautiful place in the world.
भात खाएर बस्यो नि भन न।
भात खाएर भोलि
बसेको हावा चल्न थाल्यो। अब हामी कहाँ जान्छौँ भन? यहाँबाट हामी चट्ट हिँड्छौँ। खोइ हिउँ पग्लियो है के हो त्यो? दामी उठ्न थालेछु। हेरौँ है साथीहरू, यस्तो छ, हिमालको फेदीमा छौँ हामी। सक्छ त कसैले?
कुन ठाउँ छैन त?
स्वर्ग स्वर्ग।
तपाईँले एक्स्ट्रा कति हाल्यो भन्नु त, मैले 50 हाल्दै तपाईँले कति हाल्यो?
ल है त साथीभाइहरू, यसरी घुम्न आउँ। यस्तो छ नि सबैजनाहरू।
कति निकाल्यो तपाईँको 80 निकाल्यो। तपाईँको
ल अब हामी चाहिँ यहाँबाट चट्ट लाग्छौँ। हामी चाहिँ अब चट्ट पारेर यो मनाङको के अरे यो ठाउँको नाम मनाङबाट चाहिँ ठ्याक्क हामी अब खाङसारतिर लाग्यौँ।
हामी मनाङबाट अब मनाङबाट हिँड्ने खाङसारतिर जाने।
हाम्रो ट्रेकर केटाहरू यही हुन्, यिनीहरू सबै छन्।
खाङसार आज
सबैले आफ्नो माल सामान पोको पारेर खाङसारमा हुन्छ, यिनीहरू हिँड्दैनन्।
हाम्रो आजको बास नै खाङसारमा हुन्छ जस्तो छ।
आउ ल जाउँ ल है त, हामी चाहिँ लागेको है त साथीहरू।
यिनीहरू हिँड्न सक्दैनन्।
फेरि फेरि यसरी नै हामी भ्लग बनाउँदै गर्छौँ।
मासु खाएर मोटाएर हिँड्न नसक्ने भएको छन्। आज यिनीहरूको बोसो निकाल्नुपर्छ।
सही देखियो होला अब चाहिँ।
ए सही। ल भन त साथी, के रहर लाग्यो होला त है हामीलाई यो ठ्याङ ठ्याङ लौरो टेक्दै पुरा हिँड्नलाई। योभन्दा त अब मकै रोप्ने बेला भए
हिमाल पारीको जिल्ला भनेर त्यसै भने होइन नि त, त्यही भएर।
त्यहाँतिर गएर खने भए कति हुन्थ्यो।
Welcome to WTR मामा, कम ब्याक।
हेलो, WTR मामा पनि छ है यता।
यस्तो दामी छ क्या फेरि है, छोड्नै नसकिने खालको भ्यूहरू छ होइन।
क्याम्पर मामा
यो सबै क्याप्चर त गरेर सकिँदैन, तर
हेलो, WTR मामा थाक्न लागिसकेको छ।
सकेको चाहिँ क्याप्चर भएको छ है।
हेलो गाइज, अब यस्तै छ, म चाहिँ एकदम दुःखमा छु।
त्यो यस्तै हो। ए यहाँको भरपुर मनोरञ्जन लिनलाई चाहिँ आफै आएर हिँड्नुपर्छ है साथीहरू।
साथीहरू एकचोटि मनाङ हुँदैतिर चाहिँ आउनुपर्छ है साथीहरू, एकदम राम्रो बाटोहरू त्यस्तै सजिलो।
ल है त गाई जस्तै छ, हामी लौरो टेकेर हिँड्दैछौँ।
चिम्नी चाहिँ किन बोलेको मान्छेको लाइफ भएर चाहिँ चिम्नी बोल्नु।
ल त यस्तो भिड छ चट्टको, यहाँबाट हेर्नु तलदेखि माथि, क्यामेरामा अलि त्यस्तो देखिँदैन तर पुरै भिड है, एकदम हाई हो। हिमाल पनि ऊ पारि देखिरह है, यहाँ छ एउटा हिमाल यस्तो छ। हामी यो उकालो बाटोमा हिँड्दैछौँ, कोही उहाँ माथि छन् ऊ, कोही यहाँ छ नि, कोही ऊ बिचरा। यो चाहिँ यो ग्रुपको सबभन्दा पीडित भाइ भन्दा नि हुन्छ,
मासु भन्दा नि हुन्छ।
सानो हात्ती बच्चा जस्तो छ।
टन्न खाएर बोसो लागेको छ, अहिले बोसो
उहाँलाई चाहिँ भिडियोमा अलिक बढी देख्न मन परे जति बेला यता
मेन हिरोको रोल चाहिँ लिन्छ मात्रै हो।
फेरि मामाको परिचय दियाँदैछ भिडै पछि। यस्तो छ साथीहरू, घुम्न चाहिँ आउनुपर्छ तर बब्बाल छ क्या, हेर्नु नि यस्तो राम्रो होइन, मन आँखालाई आनन्द मिल्छ। यो भिडियोमा चाहिँ भन्ने होला तर खत्रै छ। यस्तो छ, निकाउ छ है त गाइजहरू। यस्तै छ, खाजासाजा खाइयो, फेरि यो टक्क हिँड्नु पऱ्यो। के हो यो हावा पनि यस्तो लाग्छ कि यस्तो लाग्छ है, दामी लाग्छ, बवाल छ।
बवाल छ।
हेलो, WTR मामा यता छ है। हामीले चाहिँ याकको सुकुटी खाएको भर्खरै, एकदम टेस्टी मिठो। तपाईँ नै आयो भने याकको सुकुटी खान चाहिँ नछुटाउनु होला।
हुँदो रहेछ,
ठ्याक्कै यो माया होटल भन्ने रहेछ यहाँ, माया होटल।
टन्न खानु होला। फ्री प्रमोसन गरिरहेको छ फेरि है त गाइजहरू। अब यहाँबाट हामी हिँड्छौँ, यस्तै छ है, धुलो मैलो केही हुँदैन, धुलो त यति उठ्छ यति उठ्छ टनक्कै उठ्छ, तर यस्तो आनन्द फिल हुन्छ है त। ल फेरि हामी यहाँबाट चाहिँ चल्दैछौँ, श्रीखर्कतिर चाहिँ हामी चल्दैछौँ है त गाइजहरू। ल यस्तै छ, यसो हेर्दै गरौँ। यस्तो बाटो पार गर्दैछौँ गाइजहरू। यो गाइज र यो गाइजलाई चाहिँ अलिक समस्या परेको छ आज, टाउको दुख्ने के के भइरहेछ अरे, दुई पाइला गन्दै गन्दै हिँडेछौँ। हेरौँ है पहाडका दृश्यहरू यस्तो छ है। यही बाटो लखर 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 हिँडिरहेछौँ, चट्ट परेर दामी छ है, हिँड्नुपर्छ मजाले।
तर भोलि 5 घन्टा
हामी चाहिँ यो यस्तो डाँडातिर आइपुगेका छौँ, श्रीखर्क भन्ने ठाउँतिर। हाम्रा ट्रेकरहरू यहाँ छन्। यस्तै छ हिँडाइ। अर्को त्यहाँ स्वाँ स्वाँ र फाँ फाँ गर्दै हुनुहुन्छ सर, होइन त? ए कोही यता, हाम्रो मामा यता, हाम्रो अर्को यता डन, अर्को डन यता, सबै छन् नि, देखिरहेछ उतै। खतरा ट्रेकिङ चाहिँ यस्तै हुँदैछ है गाइजहरू। ल चट्ट परेको होइन, हेर त्यस्तो चाहिँ गलेर बसिछन् केटा र तर एकदम रमाइलो छ है, घुम्न चाहिँ आउनुपर्छ। हामी चाहिँ यो के अरे श्रीखर्कमा आएर चट्ट बसेरौँ, होटेल बुक गऱ्यौँ।
कति कतिवटा भयो?
त्यसपछि हामी फ्रेस भएर चाहिँ अब दिउँसै छ, त्यही भएर हामी चाहिँ चट्ट मिलेर तास खेल्न लाग्यौँ।
बाटो जाउँ न म भन्नु।
बाहिर चिसो छ, त्यही भएर भित्र यसरी खुम्लुङ्ग भयो नि खेल्ने। ल है त गाइजहरू, हामी चाहिँ तारमा बसेर यसरी खेल्दैछौँ, तर घुम्न चाहिँ आउनुपर्छ है, घुम्न चाहिँ आउँ। ल अहिलेलाई चाहिँ यति।